नमस्कार। काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, चेलीबेटी बेचबिखन न्यूनीकरण तथा मानव अधिकार संरक्षण गर्नका लागि सरोकारवाला निकाय र व्यक्तिहरूसँग राष्ट्रिय मानव अधिकार आयोगले छलफल सञ्चालन गरेको छ। लागौँ सन्दर्भ सामग्रीतर्फ।
मानव अधिकार संरक्षण तथा सम्वर्धनका लागि राज्य पक्ष साथै नागरिक समाजको समन्वयात्मक भूमिका अपरिहार्य रहेको मानव अधिकार कर्मीहरूको भनाइ छ। चेलीबेटी बेचबिखन न्यूनीकरण तथा मानव अधिकार संरक्षणका सम्बन्धमा सोमबार आयोजित कार्यक्रममा सहभागीहरूले राज्य पक्ष साथै अधिकार कर्मीहरूको सक्रिय भूमिकाको खाँचो औल्याएका हुन्। कार्यक्रममा राष्ट्रिय मानव अधिकार आयोगका अध्यक्ष अनुपराज शर्माले मानव अधिकारका क्षेत्रमा आयोगले विभिन्न कार्य गरेको बताउँदै राज्य पक्षले पनि आफ्नो भूमिका वहन गर्न आवश्यक रहेको धारणा राख्नुभयो। मानव अधिकार संरक्षणका क्षेत्रमा प्रभावकारी नतिजा ल्याउन तथ्याङ्क संकलन आवश्यक रहेको भन्दै उहाँले यसका लागि आयोगले पहल गरिरहेको बताउनुभयो।
गएको महिनामा मैले 2 वर्षदेखि भारतको मानव अधिकार आयोगसँग निरन्तर सम्पर्कमा रहेर एउटा चाहिँ अनुरोध गरेको थिएँ, कमसेकम तिमीहरूले कसरी डाटा राख्दो रहेछ। र अस्ति गएको महिनामा 7 जना आयोगका अधिकृत र 1 जना आयुक्तको नेतृत्वमा 7 दिनको यहाँ मानव अधिकार आयोगको अफिसहरू भ्रमण गरेका थिए र उहाँहरूको रिपोर्ट अहिले हामीलाई प्राप्त भइसकेको छ र त्यो रिपोर्टमा सबभन्दा प्रशंसा उहाँहरूले भारतीय मानव अधिकार आयोगको डाटाको सिस्टमकै सबभन्दा प्रशंसा गर्नुभएको थियो।
कार्यक्रममा काठमाडौँ महानगरपालिकाकी उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठले चेलीबेटी बेचबिखन निवारणका लागि चेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिनुपर्ने बताउनुभयो। यसका लागि महानगरले विद्यालय स्तरबाट नै महिला स्वास्थ्य सशक्तिकरण लगायतका विषयमा शिक्षा दिन थालेको उहाँको भनाइ थियो।
जबसम्म समस्या एउटै हो र हामी यो समस्या सुल्झाउनको निमित्त जबसम्म महिला एकजुट हुन सक्दैन तबसम्म विकास हुन सक्दैन भन्ने चाहिँ मैले ठम्माएको कारणले गर्दाखेरि अहिले काठमाडौँ महानगरपालिकाको स्थानीय को रूपमा मैले आफूले बोल्नु पर्दाखेरि अहिले महिलाहरूलाई सशक्त रूपमा अगाडि बढाउनको निमित्त जबसम्म चेतनामूलक कार्यक्रमहरू लान सकिँदैन तबसम्म हामी अगाडि बढ्न सक्दैन भन्ने कुरा चाहिँ मैले महसुस गरेको छु।
कार्यक्रममा महिला अधिकार कर्मीहरूले तथ्याङ्क सङ्कलन प्रभावकारी हुनुपर्ने, वैदेशिक रोजगारीका सिलसिलामा जन्मिएका बच्चाहरूको भविष्य सुनिश्चित गरिनुपर्ने, सङ्घीय संरचना अनुसार काममा सहजीकरण गरिनुपर्ने लगायतका कुरा उठाउनु भएको थियो। चेलीबेटी बेचबिखन विरुद्ध राष्ट्रिय समूहले आयोजना गरेको सो कार्यक्रममा समूहमा आबद्ध संस्थाहरूको परिचयात्मक पुस्तिका लोकार्पण गरिएको थियो। समूहमा बेचबिखनमा परेका महिलाहरूको उद्धार, पुनर्स्थापना तथा उनीहरूलाई कानुनी सल्लाह प्रदान गर्दै आएका गैर सरकारी संस्थाहरूको आबद्धता रहेको छ।
दर्शकबिन, काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका सडकहरूमा यहाँहरूले छाडा चौपायाहरू देख्न सक्नुहुनेछ। यी छाडा चौपायाहरूका कारण धेरै दुर्घटनाहरू पनि भइरहेका छन्। दुर्घटनाको एउटा कारण छाडा चौपाया पनि हो। छाडा चौपायालाई व्यवस्थित गर्नका लागि काठमाडौँ महानगरपालिकाले के के गरेको छ, कुन अवस्थामा छन् काठमाडौँका सडकमा छाडा चौपायाहरू, यसै सन्दर्भमा तयार पारेको यो रिपोर्ट।
काठमाडौँ देशकै राजधानी। यहाँ हुने गरेका हरेक क्रियाकलापमा मुलुककै मुहारको प्रतिबिम्ब आउने गर्दछ। स्वदेशी तथा विदेशीको स्वागत काठमाडौँले नै गर्ने गर्दछ। आकाशबाट भुइँमा झर्ने बित्तिकै काठमाडौँको अनुहार सबैका सामु छर्लङ्गै हुन्छ। त्यो चाहे राम्रो कुरा होस् अथवा नराम्रो नै किन नहोस्। सामान्यदेखि उच्च तहका मानिसहरूको सवारी हुने काठमाडौँका सडकहरू त्यसै त असुरक्षित र अव्यवस्थित छ। त्यहीमाथि सडकमा छोडिएका छाडा चौपायाहरूका कारण थप असुरक्षित बन्दै गइरहेको छ। पछिल्लो समय काठमाडौँ उपत्यकाका सडकहरूको अवस्था निकै नाजुक छ। त्यहीमाथि मापदण्ड विपरीत राजधानीका सडकमा अनियन्त्रित पशु चौपाया छोड्दा सडक अव्यवस्थित मात्रै भएको छैन, दुर्घटनाको जोखिम पनि उत्तिकै बढेको छ। काठमाडौँका व्यस्त सडकमा सवारी साधनको चाप पनि त्यतिकै छ। यस्तैमा बढाइदिन्छ सडकको बीच भागमा डेग नचल्ने गरी बसेका पशु चौपायाले। बीच सडकमा केही गाईबस्तुहरू निर्धक्क बसिरहेका हुन्छन् भने केही सडकमै डुलिराखेका हुन्छन्, जसका कारण ट्राफिक जाम मात्रै होइन, सडक दुर्घटना पनि त्यत्तिकै बढिरहेको छ। यस्ता दृश्यहरू काठमाडौँका बाहिरी तथा भित्री आसपासका सडकमा प्रशस्तै देख्न सकिन्छ। छाडा छोडिएका पशु चौपायाहरू बजार क्षेत्रको बीच सडकमा जुनसुकै बेला भेट्न सकिन्छ। महानगरभित्र पशु चौपायाको अवस्था नियन्त्रणभित्र रहेको बताउनुहुँदै काठमाडौँ महानगरपालिकाका नगर प्रहरी प्रमुख धनपति सापकोटाले भन्नुभयो, आफ्नो स्वार्थपूर्ति हुँदासम्म पाल्ने र दुध दिन अथवा बुढेसकाल लागेका चौपायालाई सडकमा ल्याएर छोडिदिनाले महानगरको सडकमा चौपायाको सङ्ख्या बढेको बताउनु भएको छ।
महानगरका आसपासका अरू नगरपालिका महानगरपालिकाहरूबाट पनि किसानलाई नचाहिने उनीहरूलाई धेर भएको पशुहरू चाहिँ छाडा छोडिन्छ। त्यो छाडा छोड्ने क्रममा पशुलाई कुनै बाउन्ड्री सिमाना, यो राजनीतिक सिमानासँग पशुलाई कुनै मतलब हुँदैन, उनीहरू यहाँ आउने गर्छन्। एक अर्को जबरजस्ती ल्याएर छोडिने पनि गर्छ। त्यो हिसाबले यो महानगरमा सहरी इलाकामा पशुहरूको सङ्ख्या चाहिँ हरेक साल 500-600 सङ्ख्यामा लिलाम गरेर बाहिर पठाउँदाखेरि पनि सङ्ख्या घटेको नदेखिनुको पछाडि मेन रिजन भनेको त्यो।
महानगरपालिकाले स्रोतमा नियन्त्रण नगरेसम्म सडकका छाडा चौपायाको सङ्ख्या नघट्ने भएका कारणले यसको स्रोतमै नियन्त्रण गर्न महानगरभित्र कति चौपायाहरू पालन पोषण भइरहेका छन् भन्ने तथ्याङ्क लिइरहेको छ। हाल 800को सङ्ख्यामा काठमाडौँ महानगरपालिकाभित्र घरपालुवा पशु चौपाया रहेको तथ्याङ्क नगर प्रहरीको कार्यालयमा रहेको छ।
स्रोतमा नियन्त्रण गर्नका निमित्त महानगरभित्र कति चौपायाहरू अहिले पालन पोषण भइराखेका छन् भन्ने एउटा चाहिँ मोटामोटी डाटा ल्याएका छौँ। करिब 800 चान्चुनको सङ्ख्यामा महानगरभित्र पशुहरू चाहिँ भएको पाइयो। अब त्यसलाई चाहिँ हामीले अहिले रेकर्ड किपिङको लागि हामी चाहिँ त्यसको हरेक व्यक्ति जसले गाई पालेको छ उसको नाममा ती पशुहरू चाहिँ हामी रजिस्ट्रेसन गर्ने प्रक्रियामा छौँ। अब र त्यो पशुलाई हामी ट्यागिङ पनि गर्छौँ र त्यो हामीले सडकमा भेटिएको छाडा पशुलाई चाहिँ त्यो उसको रियल अनर को हो ऊ समेत पत्ता लगाएर उसलाई चाहिँ हामी कारबाहीको दायरामा लिएर आउनका लागि हामी एउटा रेकर्ड किपिङको सिस्टम डेभलप गर्दैछौँ।
काठमाडौँ महानगरपालिकाको सडकलाई सुरक्षित र ट्राफिक जाम रहित बनाउन पशु चौपायालाई नियन्त्रण गर्नुपर्ने सर्वसाधारणको भनाइरहेको छ।
यसले धेरै दुर्घटना निम्त्याउँछ। त्यो छाडा त्यो गाईबस्तुले गर्दा दुर्घटना भइरहेको पनि छ। त्यसलाई कुनै सम्बन्धित निकायले चाहिँ वास्तै गरेन।
गाईबस्तुहरूले अब बच्चा आफ्नो जन्माइसकेपछि पनि जस्तै गाई भयो भने त राख्ने, दुध दिन्छ, आफूलाई राम्रो हुन्छ। तर अब यस्तो बाछाहरू चाहिँ कस्तो भन्दा यत्तिकै छाडा छोडिन्छ। अति गाईबस्तु पनि बिरामी हुन थाले, अलिकति अशक्त भयो भने चाहिँ उनीहरूलाई स्याहार होइन कि उनीहरूलाई यत्तिकै छोडिदिने होइन, जता पायो त्यतै। त्यसले गर्दाखेरि चाहिँ अब मान्छेमा अलिकति कन्सियसनेसको चाहिँ अलिकति कमी छ हो। यसलाई चाहिँ अलिकति मान्छेले विकास गर्दै लानुपर्छ।
प्रमुख समस्या चाहिँ कहाँ देखिन्छ भने गाई पालन गर्ने मान्छेमा देखिन्छ। बाछी पायो भने चाहिँ घरमा राख्ने र त्यो बर पायो भने चाहिँ बाटोमा छोड्ने यो योजना बढिरहेको छ, जसले गर्दाखेरि चाहिँ त्यो सानो भइन्जेल त ठिकै छ, ठुलो भइसकेपछि चाहिँ साँडे भएर हुन्छ नि गाडीले हान्दै हिँड्ने अनि बाटोमा छोडिसकेपछि अब त्यसले त दुर्घटना त अभियसली निम्त्याउँछ नै।
बिच बाटोमा आएर बसिरहेको हुन्छ, न हानेर लग्नु न चढाउनु। अब त्यसले गर्दाखेरि इमर्जेन्सी ब्रेक हान्नुपर्ने हुन्छ, पछाडिबाट आएर ठोकिन्छ अनि हामीलाई दुर्घटना हुन्छ।
भइहाल्छ नि, अब मान्दैन भनेको मान्दैन, गाईले घरमा त मान्दैन।
काठमाडौँ महानगरपालिका हामी सबैको महानगरपालिका हो। यसको सौन्दर्यतामा हाम्रो व्यक्तित्व झल्किने गर्दछ। यसको सुन्दरता कायम राख्नु हामी सबैको दायित्व हो। पशु भनेका अविवेकी र अज्ञानी हुन्छन्। हामीले आफ्नो स्वार्थका लागि मात्र नभई आफूले पाल्दै आएका पशु चौपायाको अन्तिम समयसम्म हेरचाह गरी महानगरको सौन्दर्यतालाई कायम राख्नु हामी सबैको कर्तव्य हो।
काठमाडौँ महानगरवासीहरूमा अनुरोध। काठमाडौँ महानगरपालिकाले दैनिक बिहानी समय सफा गरेको सडक पेटीमा व्यवसायीहरूले आफ्नो पसल खुल्ला गर्ने समयमा निस्केको फोहोर नालीमा फाल्ने गरेको पाइएको छ। आफ्नो पसलबाट निस्कने फोहोरलाई नालीमा नफाल्न हुन महानगरपालिका अनुरोध गर्दछ। त्यसो गरेको पाइएमा फोहोर मैला व्यवस्थापन ऐन 2068 बमोजिम कारवाही गरिनेछ। साथै सहरको सडक, गल्ली, पेटी र नालीमा फोहोर नहोस् भन्नका लागि सबै नागरिकको घर वा पसलले चर्चेको एरियाबाट मूल सडकको पूर्व पश्चिम वा उत्तर दक्षिणको आधा सडक सफा गर्ने जिम्मा निजहरूको हुने नीति रहेकाले सोही बमोजिम गर्न हुन महानगरपालिका अनुरोध गर्दछ। काठमाडौँ महानगरपालिका वातावरण व्यवस्थापन विभाग। दर्शकवृन्द, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।